राष्ट्रको शान हाम्रो किसान। नमस्कार, हाम्रो किसान टेलिभिजनको विशेष कार्यक्रम कृषि बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कमला दाहाल। दर्शकवृन्द, पछिल्लो समय हामीले नेपाली बजारमा मूल्य वृद्धिको कुराहरू सुन्दै आइरहेका छौँ। विशेष गरी दानाको मूल्य वृद्धिले किसानहरूलाई कस्तो खालको समस्या परिरहेको छ र यस दानाको मूल्य वृद्धिले चाहिँ कस्तो खालको समस्याहरू भोगिरहनु परेको छ, यिनै विषय वस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि भक्तपुरमा रहेको मञ्जुश्री फिट तथा ह्याचरी प्रणालीका अध्यक्ष तथा कुखुरा पालक किसान हामीसँग हुनुहुन्छ आह्वान श्रेष्ठ। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो फार्मको मुख्य उद्देश्य चाहिँ के रहेको छ बताइदिनुहोस् न।
उद्देश्य के भन्दाखेरि तपाईँलाई हामीले किसानसम्म या हामी आफै पनि किसान भएर काम गरिरहेको सिलसिलामा चाहिँ हामीले किसानको खोरसम्म हामीले चाहिँ किसानलाई सुविधा दिने, दानादेखि लिएर चल्लादेखि लिएर किसानकै खोरमा पुऱ्याएर त्यो खोरमा उत्पादन भएको तपाईँको कुखुरालाई चाहिँ हामीले बजारीकरण, बजारमा तपाईँको सही मूल्यमा कसरी बिकाउने र बिकाएर चाहिँ सही मूल्य त्यो किसानले कसरी पाउने भन्ने विषयवस्तुमै हामी केन्द्रित भएर चाहिँ किसानलाई फाइदा दिनलाई हामीले यो चाहिँ तपाईँको कम्पनीलाई डेभलप गरे हो। त्यही हिसाबमा हामीले चाहिँ यो कम्पनीलाई चलाइरहेछौँ।
हजुरले यो फार्म सञ्चालन गर्नुभएको कति वर्ष भयो?
हामीले यो फार्म सञ्चालन म डाइरेक्टली लागेको त तपाईँको 8-10 वर्ष भइसक्यो कुखुरै पालेर चाहिँ आफ्नो जीवनलाई अगाडि बढाइरहेको। हामीले यो कम्पनी दर्ता गरेको चाहिँ तपाईँको 3-4 वर्ष हामीले रनमा छौँ। त्योभन्दा अगाडि हाम्रो अर्कै कुखुरा मञ्जुश्री कुखुरा फार्म भन्ने थियौँ। त्यो फार्मलाई हामीले चाहिँ कन्भर्ट गरेर प्राइभेट लिमिटेडलाई हामीले अगाडि बढायौँ कि।
जस्तो अब हजुरको जस्तो उमेरका युवाहरू त अब विदेश जाने, यहाँ नेपालमा केही पनि छैन भनेर विदेश कति बाहिरी रहनु भएको छ, र यहाँलाई चाहिँ कसरी सोच आयो कि म चाहिँ कुखुरा फार्ममै लाग्छु अथवा कुखुरा यसरी किसान क्षेत्रमा लाग्यो भने चाहिँ म अगाडि बढ्न सक्छु भन्ने चाहिँ कसरी आयो यो सोच हजुरको?
हजुर हजुर हजुर। तपाईँको अब एउटा त नेपाली चाहिँ कृषि प्रधान देश हो होइन। अब चाहिँ हामीले नै सोचेन भने कसले सोध्छ त भन्ने कुरा चाहिँ मेरो चाहिँ एउटा चाहिँ मनस्थितिमा पहिलादेखि के थियो, विदेश जानुहुन्न। अब हामीले केही गर्नै सकेन, आफ्नो चाहिँ कर्मठलो आफ्नै देशमा केही गर्नै सकेन भने चाहिँ हामीले नेक्स्ट चाहिँ हामीले विदेश भनेर सोच्न सक्छौँ। पहिला यहीँ ट्राई गरौँ, यहीँ कर्म गरौँ, त्यो कर्मलाई चाहिँ निरन्तरता दिउँ, त्यो निरन्तरताबाट केही रिजल्ट आएन भने हामी सोच्ने छँदैछौँ भनेर मैले चाहिँ तपाईँको 200वटा कुखुराबाट अगाडि बढ्दै बढ्दै हामीले एउटा चाहिँ यसमा एउटा ठुलो प्लेटफर्म बनाएर चाहिँ कुखुरा पालन गरिरहेछौँ। त्यही भएर चाहिँ तपाईँको विदेश जाने युवाहरूलाई पनि चाहिँ केही प्रेरणा होस् भनेर हामीले चाहिँ तपाईँको यो क्षेत्रमा तपाईँको मान्छेले चाहिँ हुँदैन, गर्न सक्दैन भनेर त्यो एउटा चाहिँ तपाईँको क्रिटिसाइज गर्ने मान्छेहरूलाई पनि हामीले चाहिँ देखाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो यसमा सोच छ।
हजुरले यो कर्म गरिरहनु हुँदा चाहिँ यो बिचमा चाहिँ समस्याहरू के कस्ता आए?
समस्या त अब तपाईँको कामै गरेपछि जीवनमा समस्या धेरै नै हुन्छ। समस्याभित्रै तपाईँको समाधान खोजेर हामीले धेरै नै सङ्घर्ष गऱ्यौँ र तपाईँको अहिले पनि धेरै तपाईँले भन्नु नै हाल्नुभयो मूल्य वृद्धि या अब तपाईँको मूल्य वृद्धि त भयो भयो र त्यो मूल्य वृद्धिसँगै कुखुराको तपाईँको चाहिँ भाउ नआउनु, बजारमा लगेर तपाईँको बिचौलियाहरूले किसानको चाहिँ लागतलाई चाहिँ झन् बढाएर चाहिँ किसान घाटोमा जाने समस्या त हुने नै भयो। यसको लागि चाहिँ एउटा तपाईँको एउटा चाहिँ संयन्त्र बनाएर चाहिँ गभर्मेन्टले लिडिङ गरेर चाहिँ अगाडि बढ्यो भने चाहिँ यो यावत समस्याहरू जुन मूल्य वृद्धि र मूल्य वृद्धिसँगै पनि किसानले उत्पादन गरेको कुखुराहरूको पनि मूल्य वृद्धि गरेर चाहिँ किसानलाई सही सही लागतमा चाहिँ उसलाई चाहिँ नाफामूलक चाहिँ बनाएर अगाडि बढायो भने यो समस्याहरूलाई हल गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
जस्तो यहाँले भन्नुभएको थियो के अरे मैले ब्रोइलर भन्दा चाहिँ लोकल चल्लाहरू हालेको छु भनेर भन्नुभयो।
हजुर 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 हजुर।
लोकललाई नै प्राथमिकता दिनुको उद्देश्य चाहिँ?
लोकल चाहिँ तपाईँको किन भन्दाखेरि लोकलमा चाहिँ तपाईँको अब एउटा चाहिँ त्यसको मासु नै हेल्दी हुने भयो क्या, स्वस्थकर हुने भयो। त्यो मासुले तपाईँले या हामीले खाँदा पनि तपाईँको केही नै तपाईँको एन्टिबायोटिक या केही कुराहरू पनि नमिसेको हुँदा त्यतिकै पनि स्वस्थकर हुने भयो। र यो बिजनेस चाहिँ हामीले सुरु गर्दाखेरि खासै यो लोकलमा लाग्ने मान्छेहरू थिएन। हामीले नै प्रेरणा दिएर मान्छेलाई हामीले नै निःशुल्क रूपमा ट्रेनिङहरू दिएर तपाईँको मान्छेलाई प्रेरणा गराएर यसको छुट्टै हामीले बजार बनायौँ। र यो बजारबाट तपाईँको अब चाहिँ लोकलमा पनि हामीले ब्रोइलर जस्तै तपाईँको चाहिँ सङ्घले चाहिँ एउटा मूल्य निर्धारण गरिदियोस् र सङ्घबाट चाहिँ एउटा यसलाई नै लोकल व्यवसाय सङ्घ भनेर एउटा सङ्घ दर्ता गरेर तपाईँको सङ्घभित्र चाहिँ हामीले जुन किसानहरू छ किसानहरू सबलाई समेटेर चाहिँ हामीले चाहिँ देशव्यापी चाहिँ यो व्यवसायलाई लगौँ भनेर लोकलमा हामी लागि परेको हो।
हजुर, जस्तो हजुरले एक्लै त सञ्चालन गर्नु भएको छैन होला, यो बिचमा चाहिँ हजुरहरूले कतिजनालाई रोजगारी प्रदान गरिरहनु भएको छ?
हजुर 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 हजुर।
यो कुखुरा फर्मले चाहिँ भक्तपुर क्षेत्रमा चाहिँ कतिवटा एरियाहरू भ्याएको छ अथवा कसरी यसलाई व्यवस्थापन गरिरहेको छ?
हामीले चाहिँ तपाईँको भक्तपुर भनेरै मात्र काम गरेनौँ। हामीले भक्तपुर बेस बनाएर चाहिँ हामी लोकल क्षेत्रमा चाहिँ जुन लोकलको तपाईँको प्यारेन्टहरू छ, त्यो प्यारेन्टहरू हामी आफै डेभलप गऱ्यौँ पहिला।
हजुर,
त्यो प्यारेन्टहरू हामी आफै डेभलप गरिसकेपछि त्यसको अन्डाहरू राख्नलाई हामीले मेसिनहरू डेभलप गऱ्यौँ। त्यो मेसिनहरूबाट जुन निस्केको चल्लाहरूलाई चाहिँ हामी देशको सबै जिल्लाहरूमा हामीले अहिले चाहिँ तपाईँको पठाइरहेछौँ। अहिले जति पनि जिल्लाहरू छ सबैमा पठाइरहेछौँ। र अहिले समस्या अलिकति चाहिँ आएको भएर हामीले केही स्लो गरेर काम गरिरहेछौँ तपाईँको, नत्र भए चाहिँ हामी भक्तपुर बेस बनाएर नेपालको सबै ठाउँमा काम गरिरहेछौँ। त्यो चल्लाहरू दिइसकेपछि हामीले आफै दानाहरू पनि कति ठाउँमा दिन्छौँ। त्यो कुखुराहरू उत्पादन गरेपछि आउट अफ जिल्लाहरूमै गएर हामी गाडी पठाएर त्यो कुखुराहरूलाई भक्तपुर या काठमाडौँ ललितपुर बेस बनाएर हामीले बिक्री वितरण गरिरहेछौँ।
अहिलेको यो समस्याको कुरा गर्नुभयो, मेन समस्या चाहिँ के को हो यहाँ?
समस्या त तपाईँको महँगी नै त हो नि, एउटा तपाईँको सबभन्दा ठुलो समस्या भन्ने नि महँगी हो।
हजुर,
अब तपाईँको कुखुराले खाने दानै महँगी भइसकेपछि त, लागतै नउठिसकेपछि त कुखुरा व्यवसाय गर्ने मान्छे त पलायन त हुने नै भयो होइन। अब त्यो पलायन नहुनलाई त तपाईँको कसले हेर्ने त? हाम्रो तपाईँको एउटा चाहिँ अभिभावक को हो भन्दाखेरि त सरकारै त हो होइन। अब सरकारले यो विषयमा सोचिदिने हो, सरकारले विचार गरिदिने हो। अब जुन यो फिल्डमा काम गरिरहेका मान्छेहरूलाई चाहिँ तपाईँको एउटा टिम बनाएर चाहिँ अगाडि बढाएर चाहिँ तपाईँको चाहिँ लगेर यो व्यवसाय गर्नेहरूलाई चाहिँ यो व्यवसाय गर्दा पनि आफूले जीविकोपार्जन गर्न सकिन्छ, आफ्नो भविष्य यसमा चाहिँ हुन्छ भन्ने एउटा विश्वासलाई हामीले दिलाउन सक्नुपर्छ। यो दायित्व चाहिँ हामीभन्दा पनि सरकारको हो भन्ने जस्तो लाग्छ मलाई।
सरकारले चाहिँ अब दानाको लागि मेन भनेको त अहिले दानाकै समस्या हो।
हजुर हजुर हजुर
अनि दानाको समस्या बढे सँगसँगै पनि किसानहरू चाहिँ मारमा छैनन्, किनकि दानाको मूल्य अहिले यो युक्रेन र रुसको युद्धले गर्दाखेरि त्यहाँको प्रभाव परेको हो, त्यस्तो दानाको मूल्य चाहिँ बढाइएको छैन भन्ने कुराहरू आइरहेको छ नि, यसमा चाहिँ हजुरको धारणा के कस्तो छ?
हजुर हजुर। होइन, त्यो आइरहेको भन्दा पनि हामी अब युक्रेन र रुसलाई मूल्याङ्कन गरेर नेपालको चाहिँ सन्दर्भमा यो कुराहरूलाई मूल्याङ्कन गरेर बजार बढाउनु र बजारलाई चाहिँ समस्यामा पार्नु त तिनीहरूलाई दोष दिनु भएन नि। होला तिनीहरूलाई राजनीति गर्नु या एउटा चाहिँ तिनीहरूलाई आफ्नो कुराहरू राख्न त पाइयो, र हामी बेसमा बसेर काम गरिरहेका मान्छेहरूले कसरी काम गरिरहेछ त भन्ने कुराहरू त तिनीहरूले विचार गर्नु पर्यो नि। अब मूल्य तिनीहरूले बढायो, ठिक छ, मूल्य बढाएपछि लागत जुन किसानले लाग्ने लागतलाई मूल्याङ्कन गरेर बजारको भाउ पनि त बढाउनु पर्यो होइन। बजारले तपाईँको भाउ नपाइसकेपछि त किसान फाइदामा नगइसकेपछि त उसले त्यो बिजनेस त त्यो व्यवसाय त भोलि गर्छ भन्ने कहाँ छ त होइन। त्यसको लागि त मूल्याङ्कन गर्नु पर्यो। ठिक छ, बढेको छ बढाउनु पर्यो भाउ, घटेको छ घटाउनु पर्यो। त्यसलाई एउटा चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन गर्ने एउटा संयन्त्रलाई चाहिँ अगाडि बढाएर चाहिँ अगाडि चाहिँ यो व्यवसायले लग्यो भने म नै तपाईँको 8-10 वर्ष भइसक्यो, मैले नि अब हो यो व्यवसाय त भएन, अब त साह्रै गाह्रो भयो, म त अरू व्यवसाय गरौँ कि भन्ने चाहिँ मनसाय मैले बनाउँदैछु भनेपछि त अब आउने नयाँ व्यवसायहरूलाई, नयाँ किसान दाजुभाइहरूलाई हामीले कसरी चाहिँ प्रेरणा दिने, कसरी चाहिँ यो व्यवसायमा फेरि पनि यो व्यवसाय गर्नुपर्छ, यसमा जीवन छ भनेर मैले कसरी भन्ने त भन्ने कुरा त अब यसलाई त हामीले त सरकारकै थ्रुबाट एउटा चाहिँ तपाईँको जुन संयन्त्र तिनीहरूले बनाएको छ त्यो संयन्त्रभित्रबाटै त अगाडि बढाउनु पर्यो। हामी त एउटा माध्यम त हो।
जस्तो हजुर आफै पनि एउटा कृषक हुनुहुन्छ होइन, अब कृषकहरूले भोग्दै आएका समस्याहरू, गुनासाहरू, दाना मात्रै नभएर अरू पनि कुनै गुनासाहरू धेरैहरू सुनिन्छ, यहाँले चाहिँ कसरी उयो गरिरहनु भएको छ कि कृषकहरूको लागि चाहिँ सरकारले यस्तो यस्तो गरिदियो भने चाहिँ किसानहरू अझ यहाँभन्दा चाहिँ अझ हामी केही गर्न सक्थ्यौँ कि भन्ने खालको कुनै छ जिज्ञासाहरू?
हजुर। हजुर हजुर। अब यो चाहिँ यस्तो पोल्ट्री क्षेत्रमा चाहिँ कस्तो भयो भने पहिलादेखि नै तपाईँको प्राइभेट सेक्टरले चलाएको भयो, प्राइभेट सेक्टरको तपाईँको मोनोपोली भयो कि दुई चारवटा ग्रुपले तपाईँले लिडिङ गरेर दानाको भाउ, चल्लाको भाउ निर्धारण गर्ने भयो।
हजुर,
त्योसँग तपाईँ किसानलाई मर्का त पर्ने नै भयो। बेस लेभलमा बस्ने किसान कसरी उसले चाहिँ आफ्नो चल्लाको चाहिँ भाउ म कति हाल्दैछु र भोलि कति पुग्दैछ भन्ने उसलाई थाहा पनि हुँदैन।
कहिले 100 रुपियाँ पुग्छ, कहिले तपाईँको 50 रुपियाँमा झार्छ, अब बिक्दै बिकेन भने पनि त्यतिकै पनि दिन्छ, त्यो अर्को पाटो कुरा भयो। यसलाई चाहिँ तपाईँको चाहिँ राम्रोसँग चाहिँ सञ्चालन गर्न पोल्ट्री क्षेत्रमा कुखुरा पालन व्यवसायले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नेसनल लेभलमै चाहिँ तपाईँको यो व्यवसाय चाहिँ राम्रो व्यवसाय हो र यही व्यवसायबाट तपाईँको देशलाई चाहिँ आत्मनिर्भर बनाएको व्यवसाय अन्डामा होस् या मासुमा होस् र यो व्यवसायलाई माया गर्नुपर्छ भन्ने सरकारले पनि सोच्ने हो भने चाहिँ तपाईँको एउटा संयन्त्र जुन अघि मैले भनिहालेँ, एउटा संयन्त्र बनाएर चाहिँ जुन हिसाबमा चाहिँ दानाको लागि चाहिँ दानाकै एउटा चाहिँ सरकारले गभर्मेन्टले पनि एउटा चाहिँ तपाईँको ठुलो खाले फ्याक्ट्रीहरू चाहिँ बनाइदिएर सरकारी मूल्यमा जुन उसले चाहिँ ट्याक्सहरू लिइरहेछ, उसले बनाउँदाखेरि त तपाईँको त्यो ट्याक्सहरू त फ्री हुने भयो। त्यो फ्री भइसकेपछि त किसानहरूलाई त्यो चाहिँ करहरू तिर्नु परेन व्यवसायले भन्दा डाइरेक्ट सरकारले पनि त्यसमा चाहिँ तपाईँको कोअपरेट गरेर काम गरिरहेछ भने अफिसियली त्यो तपाईँ त्यतिकै पनि सस्तो हुने भयो, एउटा तपाईँको दानाको त्यो त्यसमा हुने भयो। अब कुखुराको कन्सेप्टमा चाहिँ के छ भने अब हामीले कुखुरा उत्पादन गर्दाखेरि हामीले चाहिँ जुन दुई चारवटा चाहिँ जुन बिजनेस हाउसहरू छ तिनीहरूलाई नै दिनुपर्ने बाध्यता हाम्रो छ भन्दाखेरि अब चाहिँ सरकारले नै यस्तो ठुल्ठुलो कोल्ड रुमहरू ल्याएर ठुल्ठुलो कोल्ड स्टोरहरू ल्याएर चाहिँ सरकारकै नेतृत्वमा या नगरपालिका या गाउँपालिकाको नेतृत्वमा चाहिँ यस्ता कुराहरू चाहिँ गर्नुभयो भने चाहिँ तपाईँको हामीले चाहिँ व्यवसायलाई नदिएर सरकारकै थ्रोबाट चाहिँ एउटा चाहिँ संयन्त्रबाट हामीले चाहिँ मान्छेको उपभोक्तासम्म पुर्याउन सक्यो भने खाने मान्छेलाई पनि सस्तो भयो, हामी दिने मान्छेलाई पनि सही लागत आयो, सही मूल्याङ्कन गरेर हाम्रो बजारमा पुग्यो भने त किसान त त्यतिकै पनि माथि आउने भयो नि त होइन।
हजुर।
त्यसको लागि त एउटा तपाईँको के छ भने यो दुई चारवटा परिवारलाई छोडेर यो फ्यामिली हाउसहरूलाई छोडेर चाहिँ हामीले चाहिँ यो पोल्ट्री क्षेत्रमा चाहिँ जीवनलाई अगाडि बढाउने हो भने चाहिँ तपाईँको सरकारले त्यो भूमिकाहरू खेलिदियो भने चाहिँ हामीलाई या अब आउने चाहिँ जेनेरेसनहरू कुखुरा पालन गर्छु भनेर आउने किसान दाजुभाइहरूलाई चाहिँ एकदमै सजिलो त्यसमा हुन्छ।
भनेपछि यहाँको विचारहरू सुन्दाखेरि जुन जति पहिला गरिरहनु भएको थियो कृषि कुखुरा फार्महरूमा जति पहिला लागत गरिरहनु भएको थियो, लगानी गरिरहनु भएको थियो, उहाँहरूको लागि केही हदसम्म सहज छ।
हजुर हजुर हजुर
जुन अब अहिले नयाँ पुस्ताहरू हुन्छ नि, म कुखुरा फार्म नै गर्छु, म कुखुरा फार्म गरेर आफ्नो व्यवसाय चलाउँछु भन्नेलाई चाहिँ एकदम चुनौतीपूर्ण छ यो विषय।
हजुर, चुनौतीपूर्ण छ। हजुर हजुर
जस्तो अब भक्तपुर एरियामा त हजुरले यो फार्म खोलि नै रहनु भएको छ, अब त्यसको मुख्य उद्देश्य चाहिँ अब केमा आत्मनिर्भर हुने त?
हजुर
कुखुरा चल्लामै आत्मनिर्भर हुने हो कि अथवा मासुमा अथवा अन्डाहरूमा हुने हो कि केमा हुने लक्ष्य छ यहाँहरूको चाहिँ?
हजुर हजुर हजुर। अब तपाईँको एउटा बेस भनेर हामी चाहिँ काम गरिरहेको छैनौँ। तपाईँको चाहिँ अब हामीले जुन तपाईँले अघि कुरा निकाल्नुभयो लोकल कुखुरा भनेर, यो चाहिँ हामीले चाहिँ जुन ब्रोइलरको जुन अहिले कन्सेप्ट मान्छेले ब्रोइलर कुखुराको मासु खाइरहेछ त्यसलाई केही हदसम्म कम गरेर हामीले चाहिँ लोकल कुखुराको मासु पनि मिठो हुन्छ, लोकल कुखुराको मासु तथा अन्डा पनि एकदम तपाईँको स्वस्थकर हुन्छ। यो खायो भने तपाईँको जुन हुनुपर्ने हेल्थमा तपाईँको स्वास्थ्यमा इस्यु जुन चाहिँ ब्रोइलरको मासु खाएर आउँछ यो खाएपछि चाहिँ आउँदैन है, यो एकदम स्वस्थकर छ भनेर हामीले यसमा चाहिँ फोकस गरेर हामी जुन लागिरहेछौँ। हामी अब लोकल कुखुरामा चाहिँ लोकल कुखुरा पनि भए, लोकलको तपाईँको चल्ला पनि भयो, लोकलको अन्डा पनि भयो।
हजुर हजुर
त्यसमा चाहिँ अब हामी नेपालमा त आत्मनिर्भर नै छौँ होइन। अब यो बेसमा हामी मान्छेलाई अवेरनेस के गराइरहेछौँ, यसको मासु खाइदिनुहोस्, यसको अन्डा खाइदिनुहोस् र तपाईँको यो व्यवसाय गर्नेहरूलाई पनि तपाईँको के जीवन त हुने भयो। व्यवसाय गरेर खोजेर हामी जस्तो व्यवसाय गरिराख्नलाई पनि तपाईँको जुन बजार नपाएर छटपटेर बस्ने किसानहरूलाई पनि ब्रोइलर खाने जुन उपभोक्ताहरूले चाहिँ तपाईँको लोकल कुखुराको मासुहरू खाइदियो भने केही त बजार पाउने भयो, कन्ज्युम हुने भयो मासु होइन।
हजुर
त्यतिकै पनि कन्ज्युम भयो भनेर तपाईँको आत्मनिर्भर त भइ नै हाल्यो होइन। हामी लोकल कुखुराको अन्डा र तपाईँको चाहिँ लोकल कुखुरामा चाहिँ हामी यो विषयमा चाहिँ काम गरिरहेछौँ।
हजुर। लोकल कुखुराको लागि चाहिँ हामीले आम उपभोक्तालाई चाहिँ खानालाई सजेस्ट गर्छौँ भनेर भन्नुभयो।
हजुर
यहाँ चाहिँ लोकलमा भन्दा पनि मानिसहरू ब्रोइलरमा धेरै नै रुचि राखिरहेको हुनुहुन्छ।
हजुर
के लाग्छ यहाँको विचारमा, लोकल नखानुको मतलब अब महँगी भएर हो अथवा के जस्तो लाग्छ यहाँलाई?
हजुर। अब महँगी त तपाईँको अब यस्तो हुन्छ, ब्रोइलर चाहिँ तपाईँको 45 डेमा तपाईँको तयार हुन्छ, 40देखि तपाईँको 45 दिनभित्र तयार हुन्छ।
हजुर
अब लोकल कुखुरा चाहिँ तपाईँको 4देखि 5 महिना लाग्छ उसलाई चाहिँ कुखुरा बन्न, चल्लादेखि कुखुरा बन्नलाई।
हजुर
त्यही भएर मान्छेलाई चाहिँ कस्तो हुन्छ भने अब अलिकति त महँगो नै हुने भयो, राम्रो खोजेपछि त अलिकति महँगो पनि तिर्नु पर्यो। अब ब्रोइलरमा चाहिँ के छ भन्दा तपाईँको 40 दिनमा तयार हुन्छ र बजारमा छ्यापछ्याप पनि पाउँछ। पाउने भइसकेपछि त्यसको मूल्य चाहिँ सरकारले नै निर्धारण गर्छ, त्यसको सङ्घ बनाएको छ। अघि तपाईँलाई कुरा गरि नै हालेँ त्यो सङ्घको बारेमा। सङ्घ बनाएको छ, सङ्घले त के गर्ने, मूल्य निर्धारण गर्ने भयो। त्यसले मूल्य निर्धारण गरेपछि उपभोक्ताले सस्तो पनि खाने पाउने भयो, कहिलेकाहीँ महँगो पनि हुने भयो। अब हाम्रो लोकल कुखुरामा चाहिँ त्यस्तो केही नै सङ्घ छैन। त्यसमा के भयो, मैले पाल्ने भयो, मलाई अलिकति लागत चाहिँ मेरो बढी भयो भने मैले महँगोमै बेच्नु पर्यो, घाटो चाहिँ खाएर बेच्ने कुरा भएन। त्यही भएर चाहिँ यसमा चाहिँ अब सरकारकै चाहिँ एउटा नेतृत्वले चाहिँ एउटा चाहिँ तपाईँको संयन्त्र बनाइदिएर यसको मूल्यहरू जुन अन्डा र मासुमा चाहिँ तपाईँको चाहिँ मूल्यहरू निर्धारण गरेर एउटा संयन्त्र सङ्घहरू बनाइदियो भने चाहिँ अझै पनि हामीले लागत घटाएर बेच्न सक्छौँ र अझै पनि जुन उपभोक्ताको घर घरमा हामीले पुर्याउन सक्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ यसमा हाम्रो चाहिँ भिजन छ यो होइन। तपाईँको के छ भन्दा अब चाहिँ लोकल कुखुरा चाहिँ मान्छेले किन खानुपर्छ भन्दाखेरि तपाईँको लोकल र ब्रोइलरको रेट खासै डिफ्रेन्ट छैन कि, तपाईँको 100-150 रुपियाँ त्यही डिफ्रेन्ट होला। त्यही भएर चाहिँ हामीले चाहिँ लोकलै खानुहोस् भनेर हामी चाहिँ रिफरहरू गर्छौँ कि
हजुर। जस्तो अब हजुरको यो फार्ममा चाहिँ अहिले कतिजना कामदारहरू राख्नु भएको छ?
काम। हाम्रो जब मञ्जुश्री फिस तथा ह्याचरीसँग आबद्ध भइरहे अहिले किसान दाजुभाइ या हामी पनि काम गरिरहे, हामीसँग दुई तिनवटा परिवार चाहिँ हामी आफै नै काम गराइरहेछौँ र हाम्रो आफ्नो फ्यामिली पनि यसमै लागेर काम गरिरहेछौँ र हामीसँग टचअप भएर काम गरेर हामीसँगै चल्ला लिएर दाना लिएर काम गर्ने त अब नेपाल अधिराज्यभरि नै भइ नै हाल्यो। र हामीसँग अहिले चाहिँ 100देखि 120 जना किसानहरू चाहिँ हाम्रो जुन मञ्जुश्री फिस तथा ह्याचरी प्राइभेट लिमिटेडमा चाहिँ आबद्ध भएर चाहिँ एक्टिभली चाहिँ तिनीहरूले चाहिँ हामीसँगै आबद्ध भएर कामहरू गरिरहेछ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर नै आइपुगेका छौँ होइन। अब मेन समस्या त दानाकै देखियो, अब त्यसमा पनि विशेष सरकारले चाहिँ लोकल कुखुराको लागि केही गरिदिए हुन्थ्यो भन्ने चाहिँ यहाँहरूको उयो छ।
हजुर हजुर।
अब लास्टमा के भन्न चाहनुहुन्छ अथवा के सजेसन कृषकहरूलाई अब कस्तो खालको सन्देशहरू चाहिँ दिन चाहनुहुन्छ?
हजुर। सन्देश चाहिँ अब कस्तो भन्नाले पनि अब जुन म अब 8देखि 10 वर्ष भइसक्यो यही फिल्डमा काम गरिरहेछौँ। जुन अहिले नयाँ आउने चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ अब कुखुरा व्यवसायबाट केही गर्न सक्दैन भनेर सोच्नु भएको छ भने त्यो होइन, केही समय चाहिँ अँध्यारो होला, फेरि उज्यालो चाहिँ फेरि पनि हुन्छ भनेर हामी चाहिँ त्यही हिसाबमा अवेरनेसहरू गराइरहेछौँ। यही कुखुरै व्यवसायबाट आफ्नो जीविकोपार्जन गर्न सकिन्छ र म आफ्नो पनि जीविकोपार्जन यही व्यवसायबाट गर्दै आएको छु। मेरो परिवारलाई मैले यही व्यवसायबाट जीविकोपार्जन गराइरहेको छु भने पक्कै नराम्रो व्यवसाय त होइन। र यही व्यवसायबाट हामीले देशमा हामीले कन्ट्रिब्युट गरिरहे भन्नु तपाईँको मासुमा यो कुखुराबाट यो चाहिँ लोकल कुखुरामा पनि हामी आत्मनिर्भर छौँ भनेर यो व्यवसायमा हामी लागेर काम गरिरहेछौँ भन्दा यो व्यवसाय एकदम राम्रो छ। तपाईँहरू हामीसम्म आउनुहुन्छ, हाम्रो बनाएको सर्कलमा तपाईँहरू बसेर काम गर्नुहुन्छ भने हामी सबै नै तपाईँलाई अपडेट गरिदिने भयो, हामी सबै नै सबै कामहरू गरिदिने भयो। नयाँ आउनेलाई हामी सिकाउने नै भयो, त्यसमा हामीले शुल्क राखेको केही पनि छैन। हामी कहाँ जोड्न आउनुभयो भने उहाँ नयाँ फ्रेसै हुनुभयो भने पनि हामी ए टु जेड उहाँहरूलाई कुखुरा पालन, चल्लालाई कसरी कुखुरा बनाउने, कुखुरा बनिसकेपछि बजार कसरी लग्ने, बजार लगाएर त्यसलाई कसरी चाहिँ हामीले पैसामा चाहिँ डाइभर्ट गरेर कुखुरालाई ल्याउने भन्ने कुरासम्म हामी सिकाउँदै आएको छौँ। र यो बिजनेसमा आउनुहोस् तपाईँहरू, हामी जति छौँ हामीले सिकेको कुराहरू तपाईँलाई सिकाउँछौँ र यो बिजनेसलाई तपाईँको अझै पनि यो व्यवसायलाई चाहिँ अझै माथि उकास्ने कामहरू हामी मिलेरै गरौँ भन्ने यो कुराहरू चाहिँ म भन्न चाहन्छु।
हवस् त, यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, कृषि बहस कार्यक्रम आजलाई यति नै। भोलि फेरि यिनै विषयवस्तु समेटिएर आउने नै छौँ। त्यतिन्जेलका लागि भने बिदा दिनुहोस्। नमस्कार।